गाउँ टोलका साझा समस्याहरू जुन छन् त्यसमा हामीले काम गर्दै आएका छौँ, थप काम गर्नेछौँ र त्यो काम गर्ने प्रतिबद्धता पनि तपाईँको बिचमा जनाउँछु। तर म कुनै आश्वासनको पोका बोकेर अहिले तपाईँहरूलाई थप एउटा पुलिन्दा बाँड्न खोजिरहेको छैन। भएका आयोजनाहरू धेरै अलपत्र छन्, राष्ट्रिय स्तरका आयोजना पनि अलपत्र छन्, अलपत्र पारिएका छन्, नियतवश पारिएका छन् र गाउँको पनि स्रोतहरू सुनिश्चित धेरै नहुँदै गर्दा, स्रोतहरू कम हुँदै गर्दा हाम्रा भएका आयोजनाहरू पनि एकैतिर बन्दै गर्छ, अर्कोतिर भत्किँदै जाने अवस्था बनिरहेको छ वर्षौँदेखि। त्यसलाई पनि हामीले सुधारेर जानु छ। त्यसकारण अहिले भएका आयोजनाका संरचनाहरूलाई समयमै सकाउने गरी हामीले काम गर्नुपर्नेछ। लामोसाङ जिरीको सडकको जुन दुर्दशा थियो, खास गरी त्यसको पनि टुक्रायो भने जयपुरदेखि उहाँसम्मको जुन मोडेसम्मको बाटोको जुन दुर्दशा छ र यसलाई गुणस्तरीय स्तरोन्नति गरेर कसरी समयमा सम्पन्न गर्नुपर्नेछ, यसमा मेरो प्राथमिकता रहनेछ। लामाबगर जुन तिब्बत नाका खोल्ने जुन प्रक्रियालाई तीव्रता दिँदै दोलखालाई चीन र भारत जोड्ने सबभन्दा छोटो जुन रुट छ, यो रुटलाई कसरी व्यवस्थित गर्न सकिन्छ र कसरी यसलाई काम सम्पन्न गराउने भन्ने सन्दर्भमा मेरो ध्यान रहनेछ। त्यसै गरी दोलखा जोड्ने जुन सुरुङ मार्ग अस्ति हामीले बजेटमा हाल्न सफल भएका थियौँ, त्यो दोलखा जोड्ने सुरुङ मार्गलाई खालि राजनीतिक नारामा मात्र सीमित राख्ने होइन कि यसलाई टेक्निकल पार्ट र जुन आर्थिक सुनिश्चितता गर्ने सन्दर्भमा कसरी काम गर्न सकिन्छ, आउने दिनमा मेरो जोड रहनेछ। त्यसै गरी अल्पत्र ठुल्ठुला पुल र सडकका आयोजनालाई समयमा सम्पन्न गर्ने सन्दर्भमा जस्तो अहिले तामाकोशी पुलको कुरा छ, 72 सालमा टेन्डर खुलेको आजसम्म भएको छैन, 10 वर्षभन्दा बढी भइसक्यो। यसका सन्दर्भमा अरू थुप्रै यस्ता अल्पत्र पारिएका आयोजनाहरूका सन्दर्भमा कसरी काम गर्ने भन्ने बारेमा पनि हामीले काम गर्नुपर्नेछ। र 2049 सालमा काङ्ग्रेसको नेतृत्वमा जुन सरकार बनेको थियो, त्यसपछि जिल्ला विकास समितिमा पनि हाम्रो नेतृत्वमा बन्यो। त्यसपछि जिल्ला विकास समितिले जिल्लाभरिको सडकहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा जुन सडकका सञ्जालहरू खोलेका थिए, त्यो सडकका सञ्जाल वास्तवमा हाम्रो दोलखाको एउटा विकासको सिलसिलामा, हाम्रो कनेक्टिभिटीका सिलसिलामा यसले ठुलो योगदान पुर्याएको छ। त्यो बेलामै जुन एउटा रिङ रोडको परिकल्पना पनि ल्याएको थियो, त्यो रिङ रोडको परिकल्पनालाई अब साकार पार्नुपर्ने बेला पनि आएको छ। त्यसलाई पनि हामीले काम गर्नुपर्नेछ र एउटा जिल्लालाई फन्को मार्न सक्ने गरी हामीले कसरी यो रिङ रोडको अवधारणा सकाउने, त्यसमा पनि हामी त्यो कामलाई पुरा गर्न चाहन्छौँ। र पर्यटनको सन्दर्भमा कालिन्चोक, भीमेश्वर, सैलुङ अहिले सबभन्दा बढी चर्चामा रहेका ठाउँहरू, त्यो बाहेक पनि छोरोल्पादेखि लप्चीसम्म, त्यसै गरी बिगुको देउलाङ्गेश्वरदेखि जोरदुङ हुँदै यी ठाउँहरूलाई एकीकृत परियोजना मार्फत हामीले कसरी यी विकासका सम्भावनाहरू खोल्ने भन्ने कुरामा हाम्रो ध्यान त्यसमा पुग्नेछ। छोरोल्पा हिमताल र रोलवालिङ उपत्यका जुन छ त्यसको साहसिक पर्यटनलाई अन्तर्राष्ट्रिय स्तरसम्म कसरी पुर्याउन सकिन्छ। छोरोल्पा हिमतालमा यो हिउँदको बेलामा आइस हकी खेल्ने एउटा ठुलो प्लेटफर्म अथवा त्यो मैदान बन्दो रहेछ। हिउँदको बेलामा सबै जम्दो रहेछ छोरोल्पा त जमेको ठाउँ चाहिँ त्यही ठाउँ चाहिँ खेल मैदान बनाउन सकिने भनेर अहिले मलाई त्यहीँका साथीहरूले प्रस्ताव लिएर आउनु। त्यो प्रस्तावलाई हामीले अहिले बागमती प्रदेश सरकारसँग पनि लिएर गएको छ। त्यहाँ बागमती प्रदेशमा जुन खेलकुद हेर्ने जुन खेलकुद बागमती प्रदेश खेलकुद समिति छ, त्यसलाई पनि हामीले यो प्रस्ताव गरेका छौँ। त्यहाँ मार्फत पनि यो छोरोल्पामा आइस हकी खेल्ने भनेको हाम्रो देशमा त्यस्तो आइस हकी खेल्ने चलन त छैन, तर अन्तर्राष्ट्रिय स्तरबाट त्यो एउटा खेल खेल्ने एउटा डेस्टिनेसन यो बनाउन सकिन्छ हिउँदको समयमा, जसलाई हामीले मार्केटिङ गर्न सक्यौँ, प्रवर्धन गर्न सक्यौँ भने हामीलाई अन्तर्राष्ट्रिय स्तरबाट टुरिस्टहरू ल्याउने, खेल प्रेमीहरूलाई ल्याउने र त्यो चाहिँ एउटा नयाँ डेस्टिनेसन बनाउन सकिन्छ। जिरी, चोरदिङ, हनुमन्ती, जटापोखरी, लप्ची गुम्बा, रोलवालिङ उपत्यका, लामाबगर, बिगु गुम्बा, देउलाङ्गेश्वर, महाकाल मन्दिर, सुनरावती कुण्ड, गाईखुरा महादेव, राममली मन्दिर, हरिढुङ्गा लगायतका यी क्षेत्रहरू सबै दोलखाका हाम्रा सम्पत्तिहरू। यी सम्पत्तिहरूलाई हामीले सम्वर्धन गर्दै, यसको संरक्षण गर्दै अगाडि लानुपर्नेछ। यही बिचमा थुप्रै दोलखामा रहेका संस्कृतिविदहरू, दोलखाका पर्यटन क्षेत्रमा काम गरिरहेका अग्रजहरू, उहाँहरूको कुरा सुन्दै गर्दाखेरि पनि दोलखालाई इन्डियामा मोदीले र उत्तर प्रदेशका योगीले जसरी रामायण सर्किटको कुरा गरिरहनुहुन्छ उहाँहरू, त्यो रामायण सर्किटमा जनकपुर जानकी मन्दिर जनकपुर जोडेको जस्तै त्यहाँबाट हाम्रो हनुमन्ते र श्रृङ्गी ऋषिले तपस्या गरेको ठाउँ त्यहाँ सुनखानीमाथि सुरुङ्गा, त्यो ठाउँलाई जोड्न सकिन्छ भनेर हाम्रै अग्रजहरू यस क्षेत्रमा काम गरिरहेका शान्तिकृष्ण श्रेष्ठ जस्ता अग्रजहरू जसले यस क्षेत्रको पुरातात्विक ऐतिहासिक यी कुराहरू खोजिरहनु भएको छ। खप्तर स्वामी पहिला दोलखा आइपुग्दा उहाँको नाम काश्मीरी बाबा थियो। पश्चिम पुग्नुभयो खप्तड भन्ने स्थान बसेर खप्तड बाबाको नामले उहाँको सुविख्यात हुनुभयो। त्यो खप्तडको स्वामीजीको पनि ठुलो फ्यान फलोइङ रहेछ। यो त्यतिखेर कालिन्चोक र क्षमावतीमा आएर बसेको, अहिले पनि क्षमावती उहाँको नाममा एउटा खप्तड कुटी नै छ होइन। त्यो यो क्षेत्रलाई खप्तड स्वामीको त्यो पश्चिमको सुदूरपश्चिमसँग कसरी जोड्न सकिन्छ भने अस्ति भर्खर मात्र शान्ति किशन दाईहरू पश्चिम सुदूरपश्चिम पुगेर आउनुहुन्छ, डोटी, डन्डीधुरा, बाजुरा। यसलाई हाम्रो आन्तरिक पर्यटन प्रवर्धनका सन्दर्भमा त्यसमा पनि धार्मिक र आध्यात्मिक क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई कसरी जोड्न सकिन्छ भनेर त्यो एउटा काम गर्नु, जसले हाम्रो दोलखाको आन्तरिक पर्यटनमा पनि योगदान पुर्याउँछ। दोलखाको बजारको, चरीकोटको, कुरीको, सैलुङको, जिरीको, उतापट्टि सिँगटी आसपासको क्षेत्रमा रहेका पर्यटन व्यवसायहरू जो होटल व्यवसाय छन् उनीहरूलाई पनि यसले योगदान पुर्याउँछ। यो सन्दर्भमा पनि कसरी काम गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। एकदम उचाले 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 लास्टमा गएर थचक्क बसालिदिए। पछि त्यसको बारेमा अफवाह फैलाए, उल्टो स्वयं प्रधानमन्त्रीले नै त्यसको विरुद्ध बोलिदिनु भयो। हाम्रो डाङडुङ्गे डाँडामा रहेको फिल्म सिटी बनाउने भनेर सरकारले हाम्रै यहाँका अग्रज अगुवाहरूले मदनदास दाईहरूदेखि जो कला क्षेत्रका दिग्गज हस्ती व्यक्तित्वहरू हुन्छ उहाँहरू थुप्रैले यसको परिकल्पनामा यसमा काम भयो, बजेट छुट्याइयो, तर त्यस्तो घाम पनि नलाग्ने डाँडामा भनेर जसरी तत्कालीन प्रधानमन्त्री अहिले नेकपा एमालेका अध्यक्षले भनिदिँदै गर्दा यहाँ आइरहेको बजेट, यहाँ हुन सक्ने एउटा विकास भइरहेको संरचना अहिले अलपत्र पारिएको छ। नेकपा एमालेकै तर्फबाट यसलाई अलपत्र पारियो भनेर अहिले भन्न अवस्था बनेको छ। होइन भने बजेट छुट्याएर यत्रो लगानी भइसक्यो, काम भइरहेको छ, अनि त्यो ठाउँमा अब नगर्ने भनेर भनेको मतलब के हो? यो भनेको हामीले पठाएका जनप्रतिनिधिहरू तिनले तिनका प्रधानमन्त्रीलाई, तिनका पार्टी सभापतिलाई, पार्टी अध्यक्षलाई कन्भिन्स गर्न नसक्दाखेरि अहिले एउटा भइरहेको एउटा ठुलो आयोजना अलपत्र पारिएको छ। त्यहाँका साथीहरू रिसाएका छन्, वडा नम्बर 9 को साथीहरू रिसाएका छन्। वडा नम्बर 9 को मात्रै होइन, दोलखाको यो फिल्म सिटी बन्नु भनेको हलिउड बलिउड भनेको जस्तै यहाँको नेपालको सन्दर्भमा पनि यो फिल्म सिटी बन्दै गर्दा त्यसले पार्ने प्रभाव फिल्म मेकिङका लागि, भिडियो डकुमेन्ट्री बनाउनका लागि त्यो ठाउँको उपयुक्त, त्यो ठाउँमा मान्छेले आउने, भाडामा चलाउने, त्यसमा मान्छेहरू इन्गेज हुने हुन्थ्यो, त्यहाँको होटल चल्थ्यो, त्यहाँका अरू कला क्षेत्रमा चासो राख्नेहरूले जागिर पाउँथे, यहाँको पर्यटन व्यवसायलाई बढावा मिल्थ्यो, पर्यटन व्यवसाय फस्टाउँथ्यो। तर त्यहाँको आयोजना अर्कै कुनै जिल्लामा लगिदिने नाममा हाम्रो फिल्म सिटीलाई तुल्याउने काम भएको छ। यो फिल्म सिटीको सन्दर्भमा पनि त्यसपछि अहिले प्रदेश सरकारमा स्वयं कुन्दन काफ्ले भएको बेलामा अहिले बजेट थोरै भएर यहाँ पारिएको छ। भोलिको दिनमा हामी यहाँबाट जनप्रतिनिधि भएर निर्वाचित हुँदै गर्दा त्यो फिल्म सिटीलाई पनि अगाडि बढाउने सन्दर्भमा हामी काम गर्नुपर्नेछ। त्यो फिल्म सिटीलाई त्यत्तिकै अलपत्र हामी पार्न दिने छैनौँ। जुन हाम्रो दोलखाको एउटा पहिचानको रूपमा स्थापित गर्नुपर्नेछ, त्यसमा पनि हामीले काम गर्नुपर्छ। अहिले कृषि क्षेत्रमा यहाँ तपाईँहरूले कुराकानी गर्दै गर्दा कृषि क्षेत्रमा तपाईँहरूले के भन्नुभयो, समस्याहरू छ भन्नुभयो। हाम्रा साझा समस्याको बारे अहिले मैले पनि भने र किसानलाई मल बिउको लाइनमा बस्नुपर्ने अवस्था अनि दोलखाको आलु तरकारी पशुपालनको जुन हाम्रो यहाँ हाम्रो एउटा अवस्था छ, त्यो अवस्थालाई बढावा दिन, किसानले दुःख नपाउने गरी एउटा अवस्था बन्ने र किसानले दुःख नपाइकन काम आफ्नो सकाउनेका लागि चाहिँ एउटा डिजिटल कार्डको कन्सेप्टमा काम गर्न सकिन्छ कि भन्ने लागिरहेको छ। त्यसलाई नीति निर्माण तहमा लगेर कसरी यसलाई काम गर्न सकिन्छ भन्ने कुरामा हामीले काम गर्नुपर्नेछ। र दोलखाले उत्पादन गरेका उत्पादनहरू आलु, किवी, तरकारी जति पनि छन् यिनलाई सहरसम्म पुर्याउने, सहरको पहुँचसम्म पुर्याउने र त्यसको लाभ आम नागरिक खास गरी यहाँका किसानहरूलाई बनाउने सन्दर्भमा पनि हामीले काम गर्नुपर्नेछ। यसमा स्टोरेज बनाउनेदेखि लिएर सङ्कलन केन्द्रहरूलाई अझ व्यवस्थित र आधुनिकीकरण गर्नुपर्ने कुरा छ, यसमा मेरो ध्यान रहनेछ। र खानी र प्राकृतिक स्रोतको सन्दर्भमा हाम्रो चाहिँ बिगुको ढुङ्गा खानीदेखि लिएर खरी ढुङ्गाको खरी उत्खनन गर्ने कुराहरू जसरी रोकिएको छ र केही सीमित हिसाबले मात्र काम भइरहेको छ, यसलाई कसरी अलिकति प्रोफेसनल ढङ्गले अगाडि बढाउन सकिन्छ यसतर्फ हेर्नुपर्नेछ। शिक्षा र स्वास्थ्यमा हाम्रो चर्चा हामीले यसअघि पनि गरेका थियौँ। स्वास्थ्यको सन्दर्भमा चरीकोटको जुन पशुपति चौलागाई जुन अस्पताल छ त्यो अस्पताललाई रिफरल अस्पतालको रूपमा लैजाने र त्यहाँ चाहिँ केही अरू प्राविधिक पक्षहरूलाई अलिक बलियो बनाउनका लागि त्यहाँ केही मेसिनहरू थप्नुपर्ने हुनसक्छ। त्यो मेसिनहरूका थप्ने सन्दर्भमा पनि हामीले काम गर्नुपर्नेछ। र स्वदेशमै रोजगारी सिर्जना गर्ने सन्दर्भमा हाम्रो ध्यान केन्द्रित हुनुपर्नेछ। त्यसका लागि यहाँ उद्यमी गर्ने साथीहरूलाई उद्यम गर्ने साथीहरूलाई त्यसमा प्रवर्धन गर्ने, खास गरी लोकल लेभलमा साना तथा मझौला उद्योग गरिरहेका साथीहरूलाई उहाँहरूको हितका लागि पनि हामी काम गर्नुपर्नेछ। र यहाँका ठुला ठुला जुन हाइड्रो पावरहरू, हामी सानादेखि ठुला हाइड्रो पावरहरू जुन चल्न लागिरहेका छन्, 30 भन्दा बढी हाइड्रो पावरहरू छन्, ती हाइड्रो पावरहरूलाई समयमै सञ्चालन गर्नका लागि दबाब दिने, यहाँका लोकल मान्छेहरूलाई रोजगारी दिने र लोकल मान्छेहरूको रोजगार पाइसकेपछि लोकल मान्छेहरूलाई यहीँ स्थापित गर्ने कुरामा पनि हामीले काम गर्नुपर्नेछ। आजको दिनमा रोजगारको सिलसिलामा काठमाडौँ विदेश हुँदै गर्दा यहाँ थुप्रै समस्याहरू पनि सिर्जना भइरहेका छन्। परिवारको एकता र रोजगारी अन्योन्याश्रित हुँदो रहेछ भन्ने मलाई लागेको छ। त्यसैले सकेसम्म स्थानीय स्तरमा रोजगारीहरू सिर्जना गर्ने, रोजगारी र स्वरोजगार पनि हो। फेरि रोजगारी भनेर सबै सरकारले अथवा कुनै प्राइभेट कम्पनीले दिने मात्र होइन, स्वरोजगार पनि हो। त्यो स्वरोजगार आजको दिन हाम्रा छोराछोरीहरू इजरायल जाँदै गर्दा, कोरिया जाँदै गर्दा, पोर्चुगल जाँदै गर्दा, अरू देशहरूमा पूर्वी युरोपका देशहरू जाँदै गर्दा त्यहाँ किसान भएर कृषि कर्ममा पनि काम गरिरहेको तपाईँहरूले देखिरहनु भएको छ। उहाँबाट आएकाहरूले टेक्नोलोजी ट्रान्सफर गरेर ल्याइरहेका छन्, सिप ल्याएका छन्, प्रविधि ल्याएका छन्, पुँजी ल्याएका छन् र यहाँ काम पनि गरेका छन्। उहाँबाट आएर यहाँ काम गर्न सक्छन्। माटी, जिलु जस्तो ठाउँहरू, मकैबारी जस्तो ठाउँहरू जसले बोझ वरिपरिका सबै सैलुङ जहाँ आलुको यत्रो ठुलो उत्पादन हुन्छ, किबीको यो क्षेत्र पकेट एरिया नै बनेको छ। यो क्षेत्रका हामीहरूले तरकारीको पकेट एरिया भएको यो क्षेत्रका हामीहरूले होइन, यो क्षेत्र पनि कृषि क्षेत्र पनि सम्मानित छ, कृषि क्षेत्रले राम्रोसँग आर्जन गर्न सक्छ, यसले हामीले गाउँमै बसेर पनि स्वरोजगार सिर्जना गर्न सक्छ र हामीले अरू पैसा पनि कमाउन सक्छौँ, अरूलाई रोजगारी पनि दिन सक्छौँ भन्ने ढङ्गले व्यवसाय कृषिमा पनि हामीले ध्यान दिनुपर्छ। होइन भने अहिले गाउँहरूबाट मानिसहरू पलायन हुने, गाउँका खेतबारी बाँझै रहने अनि बाहिरबाट कृषि उपज पनि भित्राउने अनि हामी चाहिँ कृषि प्रधान देश भनेर नाक फुलाएर हुने अवस्था छैन। पालिकाहरूमा समन्वय गरी एक पालिका एक विशिष्ट पहिचान सहितको एकीकृत विकास योजना लागू गर्नुपर्नेछ। यसमा यी कुराहरू गर्ने भनेको यो खास गरी यो बाचा मात्र होइन, यो काम गर्ने यो जुनुन पनि हो, होइन? त्यसैले म यहाँ कुनै ठुला कुराहरू गर्न र यो सपना देखाउन पनि तपाईँलाई आएको छैन। लमेकरको भूमिका के हो भन्ने कुरा जान्दछु, तर प्यारलली विकास निर्माण तपाईँहरूसँग कसरी जोडिनुपर्छ भनेर नि त्यो जान्दछु। त्यस कारणले विकास निर्माण र कानुन निर्माणका सन्दर्भमा प्यारलली कसरी काम गर्ने भनेर तपाईँहरूको सुझाव सल्लाहका रूपमा आगामी दिनमा म काम गर्नेछु।